मनभित्र रहेको अँध्यारो कोठालाई उज्यालो बनाउन कोही दियो बनेर आएको थियो मेरो जिन्दगीमा। तर दियोको उज्यालो पनि कति नै समय टिक्दो रहेछ र त्यो दियो पनि बिस्तारै बिस्तारै निभेर जाने रहेछ। कसैको आगमनले खुसी थपिँदै थपिँदै गइरहेको थियो, तर एक्कासी दूरी बढ्दै गएपछि मेरो अनुहारमा रौनकता पनि हराउँदै हराउँदै गयो। चट्टान जस्तो हाम्रो प्रेम सम्बन्ध पनि पछि मैनबत्ती पग्लिए जसरी पग्लिन पुग्यो। खै कसरी सुरु गरौँ मेरो जिन्दगीको प्रेम कहानी। सायद मेरो यो कहानी कुनै एक चलचित्रको कहानी भन्दा पनि कम छैन होला। म भावना, घर बर्दिया, कुरा हो 2071 सालतिरको। 12 पास गरेर ब्याचलर पढ्नका लागि बाँकेको नेपालगञ्जमा रहेको मध्यपश्चिम बहुमुखी क्याम्पसमा भर्खरै ब्याचलर जोइन गरेको थिएँ र नेपालगञ्जकै भिरकुटी नगरमा एउटा कोठा भाडामा लिएर बस्न सुरु गरेको थिएँ। म साहित्यमा अलिअलि रुचि राख्ने मान्छे, मुक्तक गजल कविता लेख्ने गर्थेँ, तर लेखेका शब्दहरू केवल डायरीमा मात्र सीमित हुन्थे। कसैलाई प्रत्यक्ष रूपमा सुनाउने मौका नै मिलेको थिएन। एक दिन क्याम्पसमा हामी फर्स्ट इयरको विद्यार्थीहरूलाई welcome कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा मैले गजल वाचन गरेको थिएँ। गजल सुनेर केही साथीहरू र सरहरूले धेरै प्रशंसा गर्नुभयो। विशेष गरेर एकजना माधव नाम गरेको सरले मैले गजल वाचन गर्दा धेरै नै ध्यान दिएर सुन्नुभएको रहेछ। गजलमा काफिया र रदीफको सही तालमेल मिलेको छ भनेर प्रशंसा गर्नुभयो। उहाँ पनि साहित्यमा रुचि राख्नुहुँदो रहेछ, विभिन्न विधामा कलम चलाउनु हुँदो रहेछ, नेपालगञ्जमा बसेर साहित्य लेखनीमा सक्रिय रहनुहुँदो रहेछ। उहाँले भन्नुभयो, भावना तिमी गजल मात्र लेख्छौ कि अरू पनि केही लेख्ने गर्छौ? मैले सरलाई भने, मुक्तक र कविता पनि लेख्ने गर्छु, तर गजल अलि बेसी नै लेख्ने गर्छु। अहिलेसम्म यसरी कसैलाई सुनाएकै थिएन। पहिलो पटक होला सर यसरी स्टेज कार्यक्रममा मैले गजल सुनाएको। त्यसपछि सरले भन्नुभयो, ए हो र, त्यसो भए यो शनिबार एउटा साहित्यिक कार्यक्रम हुँदैछ, त्यहाँ गएर गजल सुनाउँछौ र म तिम्रो नाम टिपाइदिन्छु। मैले पनि हुन्छ सर, म सुनाइहाल्छु नि, नाम टिपाइदिनु होला सरलाई भने। त्यसपछि उहाँले तुरन्तै आफ्नो साथी अथवा कसैलाई फोन गर्नुभयो र नाम टिपाइदिनु भयो। शनिबारको दिन थियो। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको एउटा सभा हलमा भेरी साहित्य समाजले भव्य साहित्यिक कार्यक्रम आयोजना गरेको थियो। मध्य र सुदूरपश्चिमका धेरै साहित्यकारहरू उपस्थित थिए। पालैपालो आफ्ना रचनाहरू वाचन गरिरहेका थिए। कसैले गजल, कसैले कविता र कसैले मुक्तक सुनाइरहेका थिए। म पनि मन्त्रमुग्ध भएर पछाडितिर साइडको एउटा कुर्सीमा बसेर मजाले सुनिरहेको थिएँ। एकैछिनपछि आफ्नो गजल वाचनका निम्ति भावनाजीलाई मञ्चमा आमन्त्रित गर्छौँ भन्ने शब्द त्यो सभा हलमा गुन्जमायन भयो। मेरो नाम सुन्ने बित्तिकै म खुसी हुँदै मञ्चमा गएँ र एउटा गजल वाचन गरेँ। हरेक गजलका शेरभन्दा ताली बज्न थाल्यो, हुटिङ आउन थाल्यो। मलाई एउटा गजलका लागि मात्र मञ्चमा बोलाइएको थियो, तर उपस्थित सबैजनाले एउटा गजलले हुँदैन, तीन चारवटै गजल सुन्छौँ भनेर फरमाइस गर्न थाल्नुभयो। म पनि के कम थिएँ र मैले पनि सुनाइदिएँ अरू तीन चारवटा गजल। सबैले ताली बजाउनुभयो, मेरो गजलको प्रशंसा गर्नुभयो, यति राम्रो लेखनी गजब लाग्यो भन्नुभयो। म पनि मेरो गजलको प्रशंसाले प्रफुल्ल भएको थिएँ, मन खुसीले गदगद भएको थियो। एकैछिनपछि कार्यक्रम पनि सकियो। सबैजना उक्त सभा हलबाट बाहिर निस्किँदै थियौँ। पछाडिबाट कसैले भावनाजी नमस्ते भनेको यो शब्द मेरो कानसम्म पर्यो। मैले यसो पछाडितिर फर्किएर हेरेँ। एकजना युवक लाग्दै थियो 24-25 वर्षको जस्तो, हातमा एउटा सानो डायरी समाएको थियो।
र मोबाइल फोन आकारको जस्तो देखिने एउटा रेकर्डर पनि थियो उसको हातमा। मैले पनि उतिर फर्किएर हजुर नमस्ते भनेर सम्बोधन गरेँ। तपाईँको गजलमा म निकै फिदा भएँ नि, धेरै राम्रो लेख्नुहुँदो रहेछ, यसो भनेर उसले तारिफ गर्दै थियो। ए हो र, धन्यवाद हजुरलाई, त्यति राम्रो त होइन होला, मैले कोसिस मात्र गरेकी हुँ। कहिलेकाहीँ मन बहकिएको बेला अलिकति कलम चलाउने गर्छु, मैले उसलाई भनेँ। कहाँ कोसिस मात्र भन्न मिल्छ, तपाईँले साँच्चीकै उम्दा गजल लेख्नुहुँदो रहेछ। फेरि यसो भनेर उसले तारिफ गर्न कम गरेन। ठिकै छ, हजुरहरूले मन पराइदिनु भयो, खुसी लाग्यो। आजको कार्यक्रमले झनै ऊर्जा थपिएको छ, अलिकति परिपक्व पनि बनाएको छ, मैले उसलाई भनेँ। र त्यसपछि म अघि अघि बढिरहेको थिएँ, ऊ पछि पछि मलाई पछ्याइरहेको थियो। सायद मसँग ऊ धेरै कुरा गर्न चाहिरहेको थियो, तर म भने हतार हतार गरे चाहिँ आफ्ना खुट्टाका पैतलाहरू अघि सारिरहेको थिएँ। पक्नुस् न भावनाजी, कति छिटो हिँड्नु भएको, एकछिन काम छ हजुरसँग, यसो भन्दै मलाई रोक्न खोजिरहेको थियो। मैले उतिर फर्किएर भने, ए हो र, भन्नुहोस् न के काम छ र? ऊ खिसिक्क हाँस्यो र भन्यो, त्यस्तो काम त केही होइन, तपाईँको फेसबुकमा नाम के छ भन्न मिल्छ? त्यति जान्न चाहेको। आजसम्म कसैले पनि यसरी मेरो फेसबुक आइडी मागेको थिएन। मलाई अचम्म लागिरहेको थियो, कस्तो खालको मान्छे रहेछ, न चिन्नु छ न जान्नु छ, पहिलोपटक मसँग कुरा गरिरहेको छ र सुरुमै फेसबुकमा नाम के छ भनेर सोध्छ। म अक्क नमक्क परेँ, भनौँ कि नभनौँ जस्तो लाग्यो, दोधारमा थिएँ। म ट्वाल्ल परिरहेको देख्दा उसले मुसु मुसु हाँस्दै भन्यो, तपाईँलाई अप्ठ्यारो लाग्छ भने नभन्दा पनि हुन्छ, तर मसँग फेसबुकमा कनेक्ट भएपछि तपाईँलाई फाइदा नै फाइदा छ नि। ल, फेसबुकमा साथी भएपछि मलाई फाइदा नै फाइदा छ र? अलिकति आश्चर्यचकित भए जसरी मैले उसलाई प्रश्न गरेँ। हो नि त भावनाजी, तपाईँलाई फाइदा नै फाइदा छ, उसले भन्यो। म भने फेसबुकमा कनेक्ट अर्थात् उसँग साथी भएपछि त्यस्तो के फाइदा होला र मनमा नै अनौठो र आश्चर्यचकित महसुस गरिरहेको थिएँ। र कतै मसँग बोल्नका लागि, कुरा गर्नका लागि केही न केही बहाना बनाएर बोलिरहेको जस्तो पनि लागिरहेको थियो। ल भन्नुहोस् न त, के फाइदा छ? मैले हाँस्दै उसलाई फेरि सोधेँ। तपाईँ यति राम्रो लेख्नुहुन्छ, लेखेको कुरा डायरीमा मात्र राखेर सीमित हुँदैन। साहित्यको नसा लागिसकेपछि साथी सर्कलमा पनि रहनुपर्छ। आफ्ना रचनाहरू सुनाउन पाइन्छ, अरूका सुन्न पनि पाइन्छ। त्यसको लागि त पहिला सामाजिक सञ्जालमा जोडिनु पर्यो। साहित्य सम्बन्धी गतिविधिहरू के कस्तो छ त्यो सबै सामाजिक सञ्जालबाट छरपष्ट थाहा हुन्छ नि। म पनि यहाँ बसेर अलिकति साहित्यमा सक्रिय छु। कहाँ के कार्यक्रम भइरहेको हुन्छ त्यसको बारेमा मलाई प्राय अपडेट भइरहेको हुन्छ। तपाईँ मसँग फेसबुकमा कनेक्ट भएपछि केही न केही इन्फर्मेसन दिने माध्यम बन्न सक्छु नि त। अनि एउटा कुरा, माधव सरले अस्ति मलाई नै फोन गर्नुभएको थियो, मैले नै तपाईँको नाम टिपाइदिएको थिएँ, उसले यसो भनेर जवाब फर्कायो। ओहो, कुरा यस्तो पो रहेछ। मेरो बारेमा उसलाई पहिल्यै माधव सरले भनिसक्नु भएको रहेछ। उसले फेसबुकमा नाम के छ भनेर सोद्धा अघिसम्म म अनौठो र आश्चर्यचकित थिएँ। अहिले भने उसको जवाबले म एकदम नरम भइसकेको थिएँ। मलाई उसले भनेको कुरा ठिकै जस्तो लाग्यो। वास्तवमा भन्नुपर्दा म मुक्त गजल कविता त लेख्थेँ, तर आफूभित्र मात्र सीमित थियो। बाहिरी दुनियाँमा रमाएको थिएन, न त कसैलाई सुनाउन नै पाएको थिएँ। फेरि फेसबुक खोलेको 4-5 वर्ष भइसक्दा पनि म त्यति एक्टिभ थिएन, न त फेसबुकमा आफूले लेखेका कुरा पोस्ट नै गर्ने गर्थेँ। त्यसपछि मैले उसलाई भने, म फेसबुकमा त्यति एक्टिभ छैन, त्यही भएर हो, खोल्न त खोलेकी छु, नाम भावना नै छ, BHAWANA इङ्ग्लिसमा लेखिएको छ। ए हो र, ठिकै छ, अब एक्टिभ हुने नि त, म रिक्वेस्ट पठाउँछु ल, एक्सेप्ट गर्नुहोला, उसले भन्यो। मैले जवाब फर्काएँ, हुन्छ, फेसबुकमा मेरो नै फोटो छ, तपाईँले मेरो अनुहार त अब चिनिहाल्नुहुन्छ होला, अहिले डाटा अफ छ, पछि कोठामा पुगेपछि एक्सेप्ट गर्नेछु। ए साँच्ची, तपाईँको नाम फेसबुकमा के छ रे? मैले त तपाईँको परिचय माग्न नै बिर्सेछु, फेरि उसलाई मैले सोधेँ।
अँ हो त नि, मैले रिक्वेस्ट पठाउँला, तपाईँले मान्छे नचिनेर अर्कैलाई एक्सेप्ट गरिदिनु भयो भने त गाह्रो साह्रो समस्या पो पर्ला। अलिकति जिस्किए जस्तो गरेर उसले जवाब दियो। नाम अनुराग, फेसबुकमा पनि नाम अनुराग नै छ, ANURAAG। घर चाहिँ कैलाली हो। महेन्द्र बहुमुखी क्याम्पसमा अहिले ब्याचलर थर्ड इयरमा पढ्दैछु। यहाँ एउटा एफएममा साहित्यिक कार्यक्रम पनि चलाउँछु। साहित्यमा अलिअलि रुचि छ, अलिअलि लेख्छु पनि। ए तपाईँ एफएममा काम गर्नुहुँदो रहेछ, त्यही भएर त यति मिठो बोल्नु हुँदो रहेछ, बोल्नुमा पनि सिपालु हुनुहुँदो रहेछ, मैले उसलाई भने। उसले पनि खिसिक्क हाँस्दै भन्यो, म बोल्नमा सिपालु जस्तो लाग्यो र? तपाईँसँग धेरै कुरा भएको जस्तो त लाग्दैन, सामान्य परिचय मात्र त भएको छ। म कतिको बोल्छु बोल्दैन सङ्गत भएपछि थाहा पाइहाल्नुहुन्छ नि। अनि एउटा कुरा, आज मैले कार्यक्रममा सबै स्रष्टाहरूले वाचन गरेका रचनाहरू रेकर्ड गरेको छु। पर्सि सोमबार राति 9:15 मेरो कार्यक्रम आउँछ, सुन्नुहोला नि। यसो भनेर उसले मलाई कार्यक्रम सुन्नका लागि अनुरोध गर्यो। हुन्छ हुन्छ, भइहाल्छ नि। अनि कुन एफएममा कार्यक्रम आउँछ नि? म त भर्खर भर्खर नेपालगञ्ज आएको, मैले त नेपालगञ्जको कुनै एफएम पनि अहिलेसम्म सुनेको छैन। बर्दियामा हुँदा केवल सुनेको छु त रेडियो नेपालमा नवराज लम्सालको मधुबन, राम अविरलको गजलगङ्गा र उज्यालो 90 नेटवर्कमा अच्युत घिमिरेको बुलबुल। यिनै कार्यक्रम सुनेर नै मैले लेख्न सुरु गरेको हुँ। नसुनेको भए त कसरी गजल कविता मुक्तक लेख्न सक्थेँ र, मैले उसलाई भने। ए तपाईँले नेपालगञ्जको कुनै एफएम पनि सुन्नुभएको रहेनछ। रेडियो भेरी आवाजमा साहित्यका सबै विधालाई समेटिएको सरोवर नामको कार्यक्रम मैले चलाउँछु, उसले भन्यो। हुन्छ, अबदेखि तपाईँको कार्यक्रम पनि रेगुलर सुन्नु पर्ला, मैले उसलाई भने। ऊ पनि मुसुक्क हाँसेर भन्यो, सुन्नु त परिहाल्यो नि, एकजना नयाँ श्रोता तपाईँ थपिनुभयो। तपाईँलाई अलि हतार जस्तो छ, अरू कुरा फेसबुकमा गरौँला नि, एक्सेप्ट गर्न नबिर्सिनुहोला नि। यसो भनेर उसले फेरि सम्झायो। हुन्छ हुन्छ, भइहाल्छ नि, म बिर्सिँदैन, कोठामा गएपछि एक्सेप्ट गर्नेछु, मैले उसलाई यसो भनेर वचन दिएँ। त्यसपछि उसँग बिदा भएर म रिक्सा चढेर आफ्नो कोठातिर लागेँ। साँझ पख खाना खाइसकेपछि डाटा अन गरेर यसो फेसबुक खोलौँ र उसको रिक्वेस्ट पनि एक्सेप्ट गरौँ भनेर मोबाइल हातमा लिएँ। फेसबुक चलेन, डाटा सकिएको रहेछ। डाटा तानौँ भनेर मोबाइलमा ब्यालेन्स चेक गरेको, ब्यालेन्स पनि सकिएको रहेछ। पसलमा गएर रिचार्ज कार्ड किनौँ भने पनि पसल बन्द भइसकेको थियो। मैले साँझ कोठामा गएपछि रिक्वेस्ट एक्सेप्ट गर्छु भनेर जुन वचन दिएको थिएँ त्यो वचन पुरा नहुने भयो। ठिकै छ, भोलि डाटा तानेर एक्सेप्ट गरौँला भनेर त्यो साँझ म सुतिहालेँ। अर्को दिन म बिहानै कलेज गएँ र 12 बजेतिर कोठामा फर्किएँ। खाना खाएर हतार हतार मोबाइलमा रिचार्ज हालेर डाटा तानेँ, फेसबुक लगइन गरेँ। खोल्ने बित्तिकै मैले उसलाई एक्सेप्ट नगर्नु अगाडि नै उसको म्यासेज आइसकेको रहेछ। हेलो भावनाजी, खै त एक्सेप्ट गर्नुभएको, यस्तो लेखिएको थियो म्यासेज मेरो फेसबुकको इनबक्समा। त्यसपछि मैले सुरुमै एक्सेप्ट गरेँ र उसलाई के भनेर म्यासेज गरौँ एकछिन म टोलाएँ र सोच्न बाध्य भएँ। उसको हरेक बोलीमा, उसको कुरा गराइमा म प्रति रेस्पेक्ट मात्र थियो। मैले पनि उसलाई रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्यो। उमेरको हिसाबले पनि मभन्दा ऊ 4-5 वर्ष जेठो देखिन्थ्यो। म भर्खरै 20 वर्ष भएको थिएँ। मैले पनि अनुरागजी नमस्ते भनेर सम्बोधन गरेँ र हिजो हजुरको रिक्वेस्ट एक्सेप्ट गर्न सकिनँ, सरी भनेर म्यासेज पठाएँ। मैले मेसेज पठाउने बित्तिकै हजुर हजुर भावनाजी नमस्ते, ठिकै छ, केही छैन, हिजो एक्सेप्ट नगरे पनि आज त गरिहाल्नु भयो नि, मलाई त एक्सेप्ट नै गर्नुहुन्न कि क्या हो जस्तो लागिरहेको थियो। म अलि धेरै बोल्छु, जोसँग पनि कुरा गरौँ र परिचय गरौँ जस्तो लाग्छ। खै मेरो बानी नै यस्तै छ, कसै कसैलाई यस्तो बानी मन नपर्न पनि सक्छ। तपाईँले एक्सेप्ट गर्नुभयो, खुसी लाग्यो, यस्तो भनेर उताबाट रिप्लाई आयो। होला कसैलाई मन नपर्न सक्ला, मलाई चाहिँ तपाईँले जो कसैलाई गरेको रेस्पेक्ट र बोल्ने शैलीबाट म फिदा भएँ।
भनेर मैले पनि रिप्लाई फर्काएँ। उताबाट thank you भावनाजी भनेर रिप्लाई आयो। त्यसपछि म्यासेजमै अलिकति कुराकानी भयो र अरू बाँकी कुरा पछि गरौँला भनेर मैले फेसबुक लगआउट गरेँ। साँझ खाना खाइसकेपछि फेरि फेसबुक खोलेँ। खोल्ने बित्तिकै भावनाजी खाना खानुभयो भनेर उसको म्यासेज आइसकेको रहेछ। हजुर खाइसकेँ, तपाईँले खानुभयो कि नै भनेर मैले पनि उसलाई सोधेँ। हजुर भर्खरै खाएर सकेँ, अनि के म मेसेन्जरमा कल गर्न सक्छु र? उसले प्रश्नवाचक चिन्हसहितको यस्तो म्यासेज लेखेर पठायो। मेरा औँला ठप्प रोकिए, जवाब फर्काउन सकेको थिएन। एकछिन अलमलमा परेँ। म्यासेजमै कुरा गर्दा पनि ठिकै जस्तो लागिरहेको थियो। उसले मेसेन्जरमा कल गर्न सक्छु र भनेर प्रस्ताव गर्दा म दोधारमा परेँ। घर परिवार र केही मिल्ने साथीहरू बाहेक कसैसँग फोनमा कुरा गर्ने आदत थिएन। ह्या मनमा धेरै कुरा खेलाउनुभन्दा गर्दिनँ त कुरा, के फरक पर्ला र, मैले हुन्छ भनिदिएँ। उसले मेसेन्जरमा कल गर्यो र सुरुमै सरी भावनाजी, मैले तपाईँलाई डिस्टर्ब गरेँ है भनेर भन्यो। होइन ठिकै छ, डिस्टर्ब भएको छैन, मैले पनि उसलाई भनेँ। मेसेजमा भन्दा फोनमै अलि खुलेर कुरा गर्न सकिने भएकाले कल गरेको। अनि के गर्दै हुनुहुन्छ नि? उसले सोध्यो। केही नै, खाना खाएर बसेको। अनि तपाईँ के गर्दै हुनुहुन्छ नि? मैले पनि उसलाई सोधेँ। केही नै, अहिले त तपाईँसँग नै कुरा गर्दैछु, उसले हाँसेर जवाब फर्कायो। उसको अलिअलि जिस्किने र मजा गर्ने बानी थियो। ऊ अनेक प्रसङ्गमा कुरा कोट्याउँथ्यो, म सुनिरहेको हुन्थेँ। अलिअलि अप्ठ्यारो लागे जसरी जवाब फर्काइरहेको हुन्थेँ। हिजो मात्र उसँग भेट भएको, अलिअलि कुरा भएको र आज फोनमा कुरा हुँदै थियो। मलाई भने मनमा नै कस्तो कस्तो लागिरहेको थियो। आफैलाई विश्वास गर्न सकिरहेको थिएन। कसैसँग हत्तपत्त नबोल्ने मान्छे यति लामो कुराकानी मैले कसरी गर्न सकेँ होला? जीवनमै पहिलो पटक थियो कसैसँग फोनमा यति लामो कुरा गरेको। नौलो अनुभव महसुस गरिरहेको थिएँ। बेला बेला उसले गजल सुनाउनु न भनेर रिक्वेस्ट गर्थ्यो। मैले केही गजल सुनाउँथेँ र उसले पनि आफूले लेखेका गजल सुनाउँथ्यो। केही समय फोनमा भए पनि साहित्यिक माहौल सिर्जना भएको थियो। करिब 1-1.5 घन्टा हामी बिचमा कुरा भयो। त्यसपछि भोलि कुरा गरौँला नि भनेर उसले फोन राख्दै थियो। ए साँच्ची भोलि साँझ मेरो कार्यक्रम आउँछ नि, सुन्नुहोला। हिजोको कार्यक्रममा वाचन भएका सबै स्रष्टाका आफ्नै आवाजमा रहेका रचनाहरू रेकर्ड गरेको छु। तपाईँको पनि रेकर्ड गरिएको छ, प्रसारण हुन्छ, नबिर्सिनुहोला भनेर मलाई सम्झायो। हुन्छ हुन्छ, म कहाँ बिर्सिन्छु र, सुनिहाल्छु नि। अलिकति एक्साइटेड भए जसरी मैले उसलाई जवाब फर्काएँ र मैले फोन राखेँ। एफएम रेडियोको लोकप्रियता त्यति बेला बढ्दो थियो। एफएम रेडियो धेरैले सुन्ने गर्थे। अहिले जस्तो डिजिटल माध्यम थिएन। अहिले त हात हातमा मोबाइल छ, जे कुरा पनि देख्न र सुन्न सकिन्छ। अर्को दिन राति 9:15 म उसको कार्यक्रमको पर्खाइमा बसिरहेको थिएँ। कार्यक्रम पनि सुरु भयो। प्रत्यक्षभन्दा रेडियोमा उसको आवाज सोचेभन्दा पनि फरक, चिन्नै नसकिने, अलि बोल्ड र मन्त्रमुग्ध पार्ने खालको थियो। म भने सुनिरहेको थिएँ। मेरो पनि मेरै आवाजमा अस्ति नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको हलमा मैले वाचन गरेका गजल प्रसारण भएका थिए। म सुनेर मक्ख परेँ र खुसीले गदगद पनि भएँ। उसको रेडियोमा कार्यक्रम सकिने बित्तिकै मैले फोन गरेँ र भने, अनुरागजी thank you so much. म कसरी तपाईँलाई धन्यवाद दिउँ, मसँग कुनै पनि शब्द छैन। होइन भावनाजी, फेरि के को धन्यवाद नि, यो त मेरो काम हो। स्रष्टाका रचनाहरू सुन्नु र सुनाउनु मेरो पेसा हो। मेरो कार्यक्रमको शैली पनि त्यस्तै छ। धन्यवाद दिइरहनु पर्दैन, आफ्नो मान्छे भइसकेपछि किन धन्यवादको शब्द, उसले भन्यो। आफ्नो मान्छे रे? म एकछिन उसको जवाबमा ट्वाल्ल परेँ, बोली फुटेन। भावनाजी किन बोल्न रोकिनु भयो? मैले आफ्नो मान्छे भन्दा ट्वाल्ल पर्नुभयो कि क्या हो? तपाईँ आफ्नो मान्छे त हो नि, अब हामी साथी साथी भइसकेपछि पराई नै ठान्नुहुन्छ त? उसले प्रश्न गर्यो। होइन, किन पराई ठान्नु र, ठिकै छ, साथी साथीमा धन्यवाद चल्दैन भने भइहाल्यो नि, अबदेखि नभनौँला। मैले मुसुक्क हाँस्दै जवाब दिएँ। केही समय फोनमा गफगाफ भयो। गफगाफ भइसकेपछि दुवैजनाले फोन राख्यौँ।
त्यसपछिका दिनहरूमा म उसको कार्यक्रमको पनि फ्यान भएँ। उसको कार्यक्रम नछुटाएर सुन्थेँ। कार्यक्रममा मैले लेखेका गजल, कविता, मुक्तक प्राय उसले वाचन गरिरहेको हुन्थ्यो। उसँग सधैँजसो कुरा हुन थाल्यो। कुरा हुँदा हुँदा 1.5-2 घन्टा गफ भएको पनि पत्तै हुन्थेन। हामी बीचमा साहित्यसँग रिलेटेड कुराहरू धेरै हुन्थे। गजल र मुक्तक मार्फत हाम्रो फोनमा दोहोरी चल्थ्यो। उसको पनि लेख्ने र वाचन गर्ने शैली धेरै राम्रो थियो। सुदूर र मध्यपश्चिमका साहित्यकारसँग उसको राम्रो सम्बन्ध थियो। नेपालगञ्जका विभिन्न पत्रपत्रिकासँग पनि उसको राम्रो कनेक्सन थियो। फाटफुट्ट मेरा रचनाहरू पनि नेपालगञ्जका पत्रपत्रिकामा आउन थाले। म अलिअलि परिचित हुन थालिसकेको थिएँ। मेरो नाम चारैतिर फैलिन सुरु भइसकेको थियो। धेरैसँग चिनजान राम्रो हुँदै गइरहेको थियो। यो सब हुनुमा अनुराग धन्यवादको पात्र थियो। मैले त्यो दिनलाई सम्झेँ जुन दिन उसँग पहिलोपटक भेट भएको थियो। मसँग फेसबुकमा साथी भएपछि तपाईँलाई फाइदा नै फाइदा छ भनेर भनेको उसको त्यो बोली सम्झेँ, सही रहेछ। अहिले मलाई ऊ साथी भइसकेपछि धेरै कुरामा फाइदा मिले जस्तो महसुस ठानिरहेको थिएँ। उसले जता जता साहित्य कार्यक्रम हुन्छन् त्यता त्यता मलाई लिएर जान्थ्यो। धेरैजसो कोहलपुरमा हुने साहित्यिक कार्यक्रममा हामी सँगै गइरहेको हुन्थ्यौँ, किनकि नेपालगञ्जबाट कोहलपुरको दूरी त्यति टाढा छैन। पछि पछि मलाई धेरै ठाउँबाट कार्यक्रमको लागि अफर आउन थाल्यो। म सुरुवातका दिनहरूमा गजल बढी लेख्ने भए पनि पछिल्लो समयमा कविता बढी लेख्ने गर्थेँ। मेरा कविताहरू धेरैलाई मन पर्न थालिसकेको थियो। मलाई धेरैले राम्रो कवि पनि भन्न थालिसकेका थिए। मध्य र सुदूरपश्चिमका धेरै ठाउँमा हुने साहित्यिक कार्यक्रममा जाने मौका पाएको थिएँ। जता जाँदा पनि हामी सँगै हुन्थ्यौँ। सँगै भएको देख्दा धेरैले कुरा काट्थे, यिनीहरू बिचमा केही न केही चलिरहेको छ, केही न केही सम्बन्ध छ भन्ने सोच्थे। तर हामी बिचमा त्यस्तो सम्बन्ध अगाडि बढिसकेको थिएन। खै कस्तो सम्बन्ध थियो हामी आफैलाई थाहा थिएन। प्रेमको सम्बन्ध थियो या मित्रताको सम्बन्ध। प्रेमको सम्बन्ध थियो भनौँ भने प्रेमी प्रेमिका भइसकेका थिएनौँ। मित्रताको सम्बन्ध थियो भनौँ भने दिनौँ जसो भेट, साँझ बिहान जति बेला पनि फोनमा कुरा, जता जाँदा पनि कपाल चाहिँ भएर हिँड्ने गर्थ्यौँ। खै कस्तो सम्बन्ध भन्ने म आफै अलमलमा थिएँ, ठम्म्याउन सकेको थिएन। करिब 2 वर्षसम्म पनि उसले भावनाजी, मैले अनुरागजी भन्दै यसरी नै हाम्रो सम्बन्ध चलिरहेको थियो। म ब्याचलर थर्ड इयरमा पुगिसकेको थिएँ। उसको भने ब्याचलर कम्प्लिट भइसकेको थियो। महेन्द्र बहुमुखी क्याम्पसबाट बीएड पास गरिसकेको थियो र एमएड भर्खरै जोइन गरेको थियो। ऊ म्याथमेटिक्सको विद्यार्थी भए पनि साहित्य र रेडियोमा उसको लगाव धेरै थियो। रेडियोमा एउटा कार्यक्रम चलाउने भए पनि आफ्नो पढाइमा भने उसको ध्यान कहिल्यै कम भएको थिएन। एक दिन शुक्रबारको दिन थियो। उसले क्याफेमा भेट्ने कुरा गर्यो। त्यो दिन भ्यालेन्टाइन डेको दिन थियो। धम्बोझी चोकबाट नजिकै पर्ने एउटा क्याफेमा भेट्यौँ। उसले मलाई प्रपोज गर्ने योजना बनाएको रहेछ, तर प्रपोज त गर्ने, एक्सेप्ट हुन्छ कि हुँदैन, कतै म रिसाएँ भने हामी बिचको मित्रता पनि भङ्ग हुने हो कि भन्ने मनमा डर खट्किरहेको थियो उसको। अन्तत अब यसरी हुँदैन, मनमा डर खड्किरहे पनि भन्नै पर्छ भन्ने उसले ठानेछ। टेबलमा अर्डर गरेको कफी आइसकेको थियो। दुवैजनाले कफी सुरुप्प पिउँदै थियौँ र उसले कुरा अगाडि बढायो। भावनाजी, म एउटा प्रस्ताव गर्न जाँदैछु। मेरो यो प्रस्तावले किनारा पाउँछ या पाउँदैन मलाई थाहा छैन, तर धेरै समयदेखि मेरो मन गरुङ्गो भएको छ। मनलाई हलुका बनाउन चाहन्छु। तपाईँले स्वीकार्नुहुन्छ या स्वीकार्नु हुँदैन थाहा छैन, तर स्वीकार्नु भएन भने पनि नरिसाउनुहोला। हाम्रो यो सम्बन्धमा दरार नहोस्। हामी बिचको मित्रताको सम्बन्ध गाँसिएको पनि 2 वर्ष भइसकेछ। म धेरै समयदेखि तपाईँलाई अथाह मन पराउँछु, तर भन्न सकिरहेको थिएन। सायद तपाईँ पनि मलाई चाहनुहुन्छ होला। मित्रताको सम्बन्धबाट प्रेमको सम्बन्ध जोड्न चाहन्छु। यसो भनेर लामो सास फेर्दै उसले मलाई प्रेमको प्रस्ताव राखिदियो।
वास्तवमा भन्नुपर्दा बाहिरी दुनियाँमा हामीबीचको सम्बन्ध प्रेमको सम्बन्ध जस्तै थियो, तर भित्री रूपमा हामीले एकअर्कालाई आफ्नो मन साटिसकेका थिएनौँ, एकअर्कालाई मनको कुरा भन्न सकेका थिएनौँ। म पनि उसलाई अथाह मन पराउन थालिसकेको थिएँ। जुन दिन हाम्रो भेट भएको थियो त्यही दिनदेखि उसका हरेक शब्दले मेरो मन छोएको थियो। उसले जो कसैलाई पनि गर्ने रेस्पेक्टदेखि फिदा भएको थिएँ। मैले पनि प्रेमको प्रस्ताव उसलाई गर्ने हिम्मत कहाँ नगरेको हो र, तर उसले स्वीकारेन भने हाम्रो मित्रताको सम्बन्ध पनि टुट्यो भने गाह्रो पर्छ भनेर मनको कुरा मनभित्रै राखेको थिएँ। उसको प्रेम प्रस्तावले ऊभन्दा पनि म धेरै खुसी भएको थिएँ, किनकि मेरो मन पनि धेरै पहिलेदेखि गरुङ्गो भारी झैँ थियो, अब पनि हलुको भइसकेको थियो। मैले सहजै उसको प्रेम प्रस्ताव स्वीकारिदिएँ। उसको अनुहारमा खुसीको सीमा नै थिएन। यो दिन हाम्रा लागि विशेष विशेष दिन रह्यो। जिन्दगी यात्रा हो। यो जिन्दगीको यात्रामा कहीँ न कहीँ कुनै न कुनै मोडमा ठोकिएर कसैसँग सम्बन्ध गाँसिन पुग्दो रहेछ। मित्रताबाट सुरु भएको हाम्रो सम्बन्ध प्रेम सम्बन्धसम्म पुग्दा हामीले एकअर्कालाई राम्रोसँग नजिकबाट निहालिसकेका थियौँ। एकअर्का बिना बाँच्न नसक्ने अवस्थामा पुगिसकेका थियौँ। प्रेमको सागरमा चुर्लुम्म डुबिसकेका थियौँ। पछिका दिनहरूमा हामी प्रेमी प्रेमिका भइसकेपछि तपाईँ तपाईँ भनेर सम्बोधन गर्ने शैली बिस्तारै परिवर्तन भएर तिमी तिमी भनेर सम्बोधन गर्नसम्म पुग्यो। हरेक समयमा ऊ मेरो नजिक हुन्थ्यो। ऊ नजिक हुँदा आफूलाई सेक्युर भएको महसुस गर्थेँ। जति बेला पनि मेरो छाया बनेर उभिन्थ्यो। हरेक दुःख सुखमा साथ दिन्थ्यो। जुनसुकै साहित्यिक कार्यक्रममा जाँदा पनि ऊ सँगै हुन्थ्यो। पछिल्ला दिनहरूमा कसैले जोडी भनेर भन्दा पनि हामीलाई कुनै किसिमको हिचकिचाहट हुन्थेन। यहाँ देखावटी र बनावटी सम्बन्ध धेरैको जिन्दगीमा दुबो झैँ मौलिएको छ। त्यो सम्बन्ध केवल एक क्षणका लागि क्षणिक हो, पलभरमै टुटेर जान सक्छ। सम्बन्ध अडिग पनि रहँदैन। कसैसँग चुम्बक जस्तो सम्बन्ध पनि पछि फलाममा खिया लागे झैँ भइदिन सक्छ। तर हाम्रो सम्बन्ध सुमधुर थियो। सडकमा गुडिरहेको गाडी जस्तै हाम्रो प्रेम सम्बन्धको रफ्तार पनि अघि बढिरहेको थियो। हाम्रो प्रेम सम्बन्ध अघि बढेको केही महिनापछि उसले नेपालगञ्जकै एउटा बोर्डिङ स्कुलमा म्याथमेटिक्स टिचरको माग भएपछि पढाउन पनि सुरु गर्यो। उसको जागिरका दिनहरू सुरु भए। हुन त ऊ एफएममा पहिलेदेखि नै काम गरिरहेको थियो, तर एफएममा एउटा कार्यक्रम चलाएर कति नै तलब आउँथ्यो र? त्यो त उसको कार्यक्रम चलाउने इच्छा चाहना मात्र थियो, उसको सोख थियो। पैसा कमाउने उद्देश्यले उसले काम गरेको थिएन। साहित्यमा सक्रिय गराउनका लागि उसको जिन्दगीमा रेडियोको भूमिका पनि धेरै थियो। ऊ दिनभर स्कुलमा पढाउन अथवा काममा व्यस्त हुने भए पनि साँझ बिहान हाम्रो भेट भइराख्थ्यो। हाम्रो सम्बन्ध पहिले जसरी नै अगाडि बढिरहेको थियो। प्रेमको सम्बन्ध गाँसिएको पनि एक वर्ष भइसकेको थियो, तर प्रेम सम्बन्धको एक वर्ष भए पनि हामीले एकअर्कालाई नजिकबाट चिन्न थालेको 3 वर्ष जति भइसकेको थियो। मेरो ब्याचलर सकिएपछि हामी बिहे गर्ने भन्ने अवस्थासम्म पुगिसकेका थियौँ। त्यति बेला म फोर्थ इयरमा पुगिसकेको थिएँ। अझै एक वर्ष थियो, तर घर परिवारसम्म यो कुरा पुगेको थिएन। हामीले हाम्रो सम्बन्धबारे कसैलाई थाहा दिएका थिएनौँ। दिनहरू अगाडि बढिरहेका थिए। हाम्रो प्रेम सम्बन्ध पनि द्रुत गतिमा अगाडि बढिरहेको थियो, तर समय सधैँ एकनासको नहुँदो रहेछ। सूर्य उदाएपछि अस्ताउनु पर्ने रहेछ। बगैँचामा ढकमक्क फुलेका फुलहरू पनि ओइलिएर जाने रहेछन्। मान्छेको मन र विचार पनि बिस्तारै बदलिएर जाने रहेछ। जिन्दगीमा हर्ष उल्लासपछि निराश पनि छाउँदो रहेछ। तर एक दिन अकस्मात हाम्रो प्रेमको साम्राज्यमा कुन पापीको आँखा लाग्यो। प्रेमको साम्राज्य हस्तक्षेप र तहसनहस हुन पुग्यो। भाग्यको खेल हो या समयको खेल, मैले बुझ्न सकिरहेको थिएन।
हाम्रो प्रेम सम्बन्ध पनि अन्तत टुट्ने सङ्घारमा पुग्यो। मान्छेको मन किन बिस्तारै परिवर्तन हुँदो रहेछ? कसैको मनसँग खेलबाड गरेर आखिर के पाइने रहेछ? मेरो जिन्दगीमा जुन खुसी उसले दिएको थियो त्योभन्दा पनि धेरै उसले दुखी बनाएर गयो। वर्षौँदेखिको हाम्रो सम्बन्ध छिनभरमै तोडिन पुग्यो। मलाई शङ्का त्यही दिनदेखि लागिरहेको थियो जुन दिन म न्यु रोड हुँदै आफ्नो कोठा फर्कँदै थिएँ। एउटा नास्ता पसलमा एकजना केटीसँग मस्त गफ गरिरहेको थियो उसले। मैले देखे पनि नदेखे झैँ गरेर मुन्टो बटारेर हिँडिहालेको थिएँ। पछि उसलाई सोद्धा, होइन म कहाँ अरू केटीसँग त्यसरी बसेँ होला र, अरू नै कोही होला, तिमी भरममा पर्यो होला भनेर मलाई ठिक्क बनाएको थियो उसले। तर म भरममा परेको थिएन। आफ्नो मन मस्तिष्क दिमागमा ऊ मात्र थियो। उसको चेहरा चिन्न मलाई के गाह्रो परेको थियो होला र। मैले आफूभन्दा पनि धेरै विश्वास गरेको थिएँ। प्रेममा विश्वास हुनुपर्छ भनिन्छ, तर विश्वास गर्दा गर्दै पनि धोका पाएको प्रेमलाई कस्तो प्रेम भन्ने मैले बुझ्न सकिरहेको थिएन। उसलाई यसरी विश्वास गरेको थिएँ कि उसको प्रेममा म अन्धो थिएँ। कहिले पनि उसको मोबाइल चेक गरेन, न त कहिले उसको फेसबुक आइडी मागेर चलाएँ। बरु मैले आफ्नो फेसबुक आइडी उसलाई सेयर गरेको थिएँ। आजभोलि कसैसँग प्रेम परेपछि फेसबुक आइडी सेयर गर्ने चलन छ, तर मैले कहिले पनि उसको आइडी मागेर हेरेन। मलाई ऊप्रति विश्वास थियो। पछि पछि मेरै साथीहरूले पनि उसलाई त्यो केटीसँग धेरै ठाउँमा सँगै हिँडडुल गरेको देखेको रहेछन्। मैले पनि कोही साथी होला भनेर खासै वास्ता गरेन, किनकि हामी साहित्यमा लागेको मान्छेको साथी सर्कल अलि धेरै हुन्छ, सङ्गत पनि धेरैसँग हुन्छ। तर मैले यस्तो सोचेर बस्नु पनि बेकार रहेछ। दिन प्रतिदिन अनुराग मबाट टाढिन खोज्दै थियो। कुरा पनि कम गर्न थाल्यो, भेट्न पनि कम गर्न थाल्यो। आफूलाई एक्लो भएको महसुस गरिरहेको थिएँ। एक दिन म आफ्नो घर बर्दिया गएको थिएँ। त्यो दिन अकस्मात उसकै फेसबुक आइडीबाट मलाई यस्तो मेसेज आयो। म अनुरागको बुढी हुँ, अबदेखि फोन सोन मेसेज गरेपछि नराम्रो होला भनेर लेखिएको थियो। त्यो मेसेज हेरेर म छाँगाबाट खसे जस्तै भएँ। मन मस्तिष्क दिमागले काम गर्न छोड्यो, शरीर लल्याक लुलुक भयो। त्यो दिन यति रोएँ कि रुँदा रुँदा मेरो आँखाबाट आँसु पनि रित्तियो होला। त्यो दिनदेखि मैले उसलाई सम्पर्क गर्न छोडिदिएँ। कसैको दिल टुटाएर पनि नयाँ सम्बन्ध जोडिँदो रहेछ। साथीहरू मार्फत थाहा पाएँ उसले भर्खरै त्यो केटीसँग बिहे गरेको रहेछ, जुन केटीसँग ऊ नास्ता पसलमा सँगै गफ गरिरहेको थियो। त्यही केटी थिए जसको नाम आस्था थियो। पछि बुझ्दै जाँदा त्यो केटी पनि उसले पढाउने बोर्डिङ स्कुलमै शिक्षिका रहेछ। उनीहरूबीच त्यहीँ प्रेम गाँसिएको रहेछ। मान्छेको जिन्दगीमा केही सेकेन्ड, केही मिनेट, केही घन्टा, केही महिना र केही वर्षपछि बिस्तारै सम्बन्धहरू टुट्दै जाने रहेछन्। मित्रताको सम्बन्ध टुट्दा खासै फरक नपर्न सक्छ, तर कसैसँग गहिरो माया प्रेममा गाँसिएको सम्बन्ध टुट्दा भने निकै कठिन हुँदो रहेछ। जिन्दगी एकदम शून्य झैँ लाग्ने रहेछ। मन, मस्तिष्क र दिमागले काम नगर्दो रहेछ। आफूलाई भन्दा पनि बढी माया गरेको र मनमुटुमा सजाएको मान्छेको याद मेटाउनु पनि निकै गाह्रो हुँदो रहेछ। त्यसपछिका दिनहरूपछि मैले उसलाई बिर्सन त सकेको थिएन, तैपनि आफूलाई नर्मल राख्ने कोसिस गरिरहेको थिएँ। केही समयपछि मेरो ब्याचलर सकियो र नेपालमा नबस्ने निर्णय गरेँ। म स्टुडेन्ट भिसामा जापान आएँ। यहाँ आएको पनि अहिले 5 वर्ष बितिसकेछ। जापानको जुनसुकै ठाउँमा हुने साहित्यिक कार्यक्रम प्रायःजसो मैले छुट्याउँदैन। मलाई विभिन्न आयोजकहरूले कार्यक्रममा बोलाइराख्ने गर्दछन् र गजल, कविता, मुक्तक सुनाउँछु। धेरै साथीहरूले तपाईँले प्रेममा धोका पाएको हो भनेर मलाई सोध्ने गर्छन्। सायद मेरो लेखनीमा प्रेममा पाएको धोकाको अलिकति प्रभाव परेर पनि हुनसक्छ होला। म मुसुक्क हाँसेर केही जवाब नदिएरै हिँड्ने गर्छु। कहिलेकाहीँ उसका कथा, कविता, मुक्तक, गजल विभिन्न अनलाइन पोर्टलमा आएको देख्छु, पढ्छु, खुसी लाग्छ।
आखिर उसले हामी बिचको वर्षौँदेखिको सम्बन्ध तोडेर गए पनि, उसले गरेको मायामा स्वार्थ भए पनि, तर मैले उसले लगाएको गुण कहिल्यै बिर्सिनु हुँदैन। मलाई साहित्यमा सक्रिय गराउनमा उसको ठुलो हात छ। अहिले जापानमा रहे पनि म साहित्यमा सक्रिय छु। अब उसलाई चाहेर पनि न आफ्नो बनाउन सकिन्छ, न त आफूभित्र रहेको दुखेसो नै उसलाई पोख्न सकिन्छ। सकिन्छ त केवल उसको सफलतामा खुसी हुन मात्र। ठिकै छ, अझ धेरै सफलता मिल्दै जाओस्, उसलाई धेरै धेरै शुभकामना छ। अब ऊ मेरो आफ्नो मान्छे हुन नसके पनि म उसलाई हमेसा माया गरिरहनेछु। पाउनु मात्र माया होइन, आखिर गुमाउनु पनि त माया रहेछ।